जे जति नेपालमा घटनाहरू भइरहेछन्, नेपालको घटनाहरू नेपालको आन्तरिक मामलाका केही कुराहरू हुन सक्लान्, तर त्योभन्दा नि महत्त्वपूर्ण चाहिँ अन्तर्राष्ट्रिय मामलाहरू यी घटनाहरूमा जोडिएका हुन्छन्। किनभने 62 63 र विशेष गरेर 12 बुँदेपछि नेपालको राजनीतिको जुन पकड चाहिँ नेपालीहरूको हुनुपर्ने हो त्यो नेपालीको पकड छैन। नेपालीबाट चाहिँ त्यो राजनीति पर गइसकेको स्थिति थियो। त्यो भएकोले चाहिँ त्यो पर गइसकेपछि कति बेला के हुन्छ, कसका स्वार्थहरू कति बेला बाँच्छन् हैन, कति बेला स्वार्थहरू मिल्छन्, त्यो कुराहरू केही पनि थाहा पाउन सकिँदैन। त्यसले गर्दाखेरि कहीँ न कतै चाहिँ नेपाल एउटा एक खालको चाहिँ गहिरो चाहिँ सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ। पहिलो कुरा त यसको राजनीतिक आयामलाई हेर्ने हो भने राजनीतिक रूपमा चाहिँ जुन अस्थिरता देखिएको छ नि आम जनमानसमा, अब कति बेला कुन दिन कुन राति सरकार परिवर्तन हुन्छ भन्ने खालको चाहिँ त्यो एउटा बुझाइरहेको छ।
हजुर हजुर
भने अर्को चाहिँ समस्या के हो भन्दाखेरि चाहिँ नेतृत्व आफैलाई पनि चाहिँ कुन घटना कसरी घट्दै गइरहेको छ भन्ने कुराहरू आफैलाई पनि थाहा नहुने स्थितिमा पुगिसकेको छ। त्यसले गर्दाखेरि नेपालको राजनीति यति डिप रुटेड भइसक्यो, अर्थात् चाहिँ नेपालको राजनीतिमा चाहिँ भोलि के हुन्छ भनेर चाहिँ प्रिडिक्सन गर्न सक्ने अवस्थाहरू चाहिँ देखिएको छैन। र अहिले यहाँले चाहिँ जुन प्रश्न उठाउनुभयो नेपाली कांग्रेस किन यति हात धोएर गृहमन्त्रीको पछि लागेको छ भन्ने कुरा, यो वास्तवमै चाहिँ धेरैले बुझ्न सकेको अवस्था छैन कि नेपाली कांग्रेस जस्तो यो देशको एकमात्र लोकतान्त्रिक पार्टी जो आफूलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायका माझ नेपालको एकमात्र लोकतान्त्रिक पार्टी भनेर चाहिँ जुन परिचय दिएको छ, त्यो लोकतान्त्रिक पार्टीले संसदमा जुन खालको प्रदर्शनहरू गरिरहेको छ, जुन खालको हरकतहरू गरिरहेको छ, यो संसदीय चाहिँ मर्यादा विरुद्ध नेपाली काङ्ग्रेसले चाहिँ विरुद्धमा चाहिँ नेपाली काङ्ग्रेसले कार्य गरेको देखिन्छ। नेपाली काङ्ग्रेसलाई त्यहाँसम्म कसले पुर्याइँदैछ, यो महत्त्वपूर्ण सवाल हो। किनभने नेपाली काङ्ग्रेसको इतिहासलाई नै हेर्ने हो भने 12-15 वर्ष प्रजातान्त्रिक कालमा चाहिँ नेपाली काङ्ग्रेसले पनि संसदीय अभ्यास गरेको र 62-63 पछि निरन्तर रूपमा चाहिँ यहाँसम्म संसदीय अभ्यास गर्दै गर्दाखेरिमा नेपाली काङ्ग्रेसले यस्तो खालको चरित्रहरू प्रदर्शन गरेको थिएन र हिजोका मितिसम्म पनि त्यो अवस्थाहरू देखिँदैन थियो।
हजुर हजुर
तर एकाएक नेपाली काङ्ग्रेसले यसपटक यो गर्दै गर्दाखेरिमा चाहिँ मलाई लाग्छ कहीँ न कतै चाहिँ त्यो लोकतान्त्रिक विधि प्रक्रियाबाट चाहिँ काङ्ग्रेसको पनि विश्वास गुमेको त होइन, त्यसले प्रश्न चाहिँ पक्कै पनि उठाएको छ। त्यसले गर्दाखेरि रवि लामिछाने एउटा पात्र हुन्, मोहरा हुन्, तर खेल चाहिँ उनका नाममा चाहिँ धेरैतिरबाट धेरै कोणबाट चाहिँ खेलिएको हो, यसमा कुनै दुविधै छैन।
हजुर हजुर
पहिलो के का लागि खेलियो भन्दाखेरि यो देशमा त सकेको छिटो छिटो एक महिनामै गठबन्धन परिवर्तन गराउन पाउने हो भने अझ राम्रो होइन। त्यो चाहिँ अब यो गठबन्धनलाई चाहिँ सकेसम्म चाहिँ तोड्नको लागि सबैभन्दा उपयुक्त बाटो भनेको के हो त भन्दाखेरि चाहिँ रविलाई सरकारबाट बाहिर गरेपछि अल्पमतमा गइहाल्छ सरकार। त्यो अल्पमतमा गइसकेपछि फेरि त्यो अवस्थामा चाहिँ नेपाली कांग्रेस चाहिँ निर्णायक हुन सकिन्छ भन्ने नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा लागेको छ। पहिलो चाहिँ उद्देश्य सरकार ढाल्ने नै हो र सरकार ढाल्न पनि कस्तो खालको चाहिँ परिस्थिति चाहिँ हेरिएको छ भनेर भन्दाखेरि 15 गते बजेट नीति तथा कार्यक्रम राष्ट्रपतिलाई पढ्न दिइयो, त्यसपछि गएर संसद अवरुद्ध गरियो।
हजुर हजुर
भनेपछि 15 गते बजेट लिएर आउनै पर्नेछ। अब त्यो बजेटमै रोकिदिने हो भने त सरकार त ढल्छ। एउटा बजेट रोक्नको लागि पनि कम्तीमा पनि यो एक खालको चाहिँ गतिविधि हो जस्तो चाहिँ मलाई लाग्छ। दोस्रो के हो भन्दाखेरि हाम्रो बजेट सकिएको 4-5 दिनमा चाहिँ भारतमा जुन 4मा हैन 4-5 दिनपछि चाहिँ भारतको चाहिँ नयाँ निर्वाचनको परिणाम आउँदैछ।
हजुर हजुर।
परिणाम आउँदै गर्दाखेरिमा चाहिँ धेरै प्रक्षेपणहरूले नरेन्द्र मोदी फेरि तेस्रो कार्यकालका लागि आउँदैछन् भन्ने कुरा प्रक्षेपण गरिएको छ। भनेपछि चाहिँ नरेन्द्र मोदी आउनुभन्दा अगाडि नै, तेस्रो कार्यकालमा आउनुभन्दा अगाडि नै नेपालमा कुनै एउटा चाहिँ परिवर्तनको सङ्केत चाहिँ यी घटनाक्रमहरूले देखाइएको छ। र त्यसमाथि पनि आजबाट जसरी चाहिँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन चाहिँ जसरी सडकमा चाहिँ उत्रेको छ, उतारिएको छ, यसले पनि के सङ्केत गर्छ भन्दाखेरि रवि लामिछानेलाई गृहमन्त्रीबाट संसदमा त्यो प्रदर्शन, सडकको प्रदर्शन, दोहोरो प्रेसरले चाहिँ उनलाई हटाउन सकियो भने सरकार चाहिँ ढल्ने चाहिँ स्थिति आउँछ भन्ने नेपाली काङ्ग्रेसको बुझाइ छ। र त्यो बुझाइका कारणले गर्दाखेरि मलाई लाग्छ यो खालका गतिविधिहरू भएका हुन् भनेर भनिन्छ।
यसमा अलिकति कङ्ग्रेसको गतिविधिहरू अस्वाभाविक जस्तो त्यस्तो देखिन्छ, जुन संसदीय अभ्यास र मर्यादाभन्दा बाहिर रहेको त्यस्तो देखिन्छ। अब खालि कङ्ग्रेसले सरकार ढाल्नको निमित्त मात्र, किनभने अहिले जुन प्रकारको उसले प्रदर्शनहरू गरिरहेको छ संसदभित्र र बाहिर, यसले त कङ्ग्रेसको लोकप्रियता मात्र नभएर जो 62-63को परिवर्तनपछि गणतान्त्रिक व्यवस्था भनेर भनिएको छ, यो व्यवस्थामाथि नै खतराका प्रश्नहरू, अलोकप्रियता यो कोणबाट उठान भइरहेको बेला त्यस्तो लाग्दैन कि कङ्ग्रेसले खालि सरकार ढाल्ने त एउटा स्वाभाविक अथवा एउटा त्यो सानो स्वार्थभित्र पर्यो, पछाडि लाग्दैछ कङ्ग्रेसलाई त्यति धेरै प्रेसर छ, कसैले पछाडिबाट चाहिँ फोर्स गरिरहेको छ, कसैले प्रेसर दिइरहेको छ, को छ कङ्ग्रेसको पछाडि, को छ, कसले त्यस्तो प्रकारको प्रेसर गरिराखेको छ?
पहिलो कुरा त लोकतान्त्रिक जुन अहिलेको व्यवस्था छ यो कति लोकतान्त्रिक छ छैन एउटा बहसको पाटो नै छ। एउटा निर्वाचन हुनु, एउटा सरकार बन्नु मात्रै चाहिँ लोकतान्त्रिक प्रक्रिया नै, त्यो एउटा सङ्ख्यातन्त्र मात्रै हो। वास्तविक रूपमा चाहिँ नेपालमा लोकतन्त्र छैन। अब त्यसलाई कसले, काङ्ग्रेसलाई कसले सपोर्ट गरिरहेको छ, कसले पुसअप गरिरहेको छ भन्ने कुराहरूमा चाहिँ त्यति धेरै दुविधा छैन। किनभने काङ्ग्रेसको यसभन्दा अगाडिका जति पनि उसले पर्फर्म गरेका कामहरू हुन्, चाहे त्यो एमसिसी पास गरेको घटना होस् होइन, त्योभन्दा पछाडि चाहिँ जसरी चाहिँ चीनसँगको चाहिँ सम्बन्ध होस्, भारतसँगको चाहिँ सम्बन्ध होस्, यी सबैलाई हेर्दाखेरि काङ्ग्रेसले आफूलाई पश्चिमा कित्तामा उभ्याएको प्रष्टै देखिन्छ। त्यसमा चाहिँ कहीँ न कतै चाहिँ पश्चिमा कित्ताबाट विशेष गरेर पश्चिमाहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई त्यो खालको एउटा दबाब पनि पक्कै पनि दिएको हुनुपर्दछ कि जसले गर्दाखेरि चाहिँ नेपालमा यो जुन चाहिँ सरकार छ, त्यसपछि गएर चाहिँ जुन भोलि चाहिँ भारतमा मोदी आउँदै गर्दाखेरिमा त्योभन्दा अगाडि नै एक खालको चाहिँ पश्चिमा कित्ता सहितको चाहिँ एउटा सरकार बनाउन पाए हुन्थ्यो भन्ने पश्चिमाहरूको चाहिँ पक्कै पनि त्यो एउटा चिन्तनले यहाँनिर काम गरेको छ।
हजुर हजुर
त्यसैले नेपाली कांग्रेस आफ्नै रहरले मात्रै यी कुराहरू गरिरहेको छैन, उसलाई केही बाध्यात्मक स्थितिहरू छन् जसको कारणले गर्दाखेरि नेपाली कांग्रेस यो कुराहरू गर्नको लागि चाहिँ बाध्य भइरहेको छ। त्यो पनि मूल रूपमा चाहिँ अहिलेको चाहिँ हामीले नेपाली काङ्ग्रेसको संस्थापनलाई र उसको मनोविज्ञानलाई हेर्दै गर्दाखेरि त्यो खालको स्थिति देखिन्छ। भने अर्कोतर्फ नेपाली काङ्ग्रेसभित्रै पनि चाहिँ मतभिन्नताहरू प्रशस्त मात्रामा छन्। नेपाली काङ्ग्रेसभित्रको मतभिन्नतामा हेर्ने हो भने चाहिँ नेपाली काङ्ग्रेसमा प्रष्ट दुईवटा कित्ता चाहिँ त्यहाँनिर देखिन्छन्। एउटा कित्ता सकेसम्म पश्चिमा पनि होस्, त्यसपछि गएर चाहिँ इन्डियनहरूलाई पनि एउटा ब्यालेन्समा राखेर चाहिँ अगाडि जानुपर्छ भन्ने एउटा कित्ता छ भने अर्को कित्ता चाहिँ पश्चिमाहरू नै नेपालको राजनीतिमा सम्पूर्ण रूपमा कार्य गर्ने भएको कारणले गर्दाखेरि, अर्थात् नेपालको जुन राज्य सत्ता छ, चाहे त्यो चाहिँ तपाईँको राजनीति भन्नुहोस्, चाहे कर्मचारी तन्त्र भन्नुहोस्, चाहे न्यायालय भन्नुहोस्, चाहे तपाईँको इभन अन्य चाहिँ केही सुरक्षा अङ्गहरू पनि भन्नुहोस्, ती सबैमा एक खालको चाहिँ पश्चिमाहरूको पकड भएको कारणले गर्दाखेरि पश्चिमाहरूले जे चाहन्छ त्यही नै नेपालमा हुन्छ भन्ने खालको चाहिँ जुन मनोविज्ञानले काम गरिरहेको छ, त्यो मनोविज्ञान नै सबभन्दा चाहिँ यो एउटा घटनाका लागि यी जुन खालका असंसदीय र अलोकतान्त्रिक क्रियाकलाप गर्नको लागि नेपाली काङ्ग्रेसलाई बाध्य बनाउने चाहिँ ती खालका चाहिँ शक्ति केन्द्रहरू हुन् भनेर चाहिँ हामीले त्यति धेरै चाहिँ लुकाएर भन्नुपर्ने स्थिति छैन, त्यतातिर गइरहेको चाहिँ देखिन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको जुन एउटा इमेज थियो अन्तर्राष्ट्रिय समुदायमा चाहिँ नेपालको एकमात्र लोकतान्त्रिक पार्टी, नेपालको हरेक परिवर्तनको नेतृत्व गरेको चाहिँ पार्टी र ऊ नउभिकन कम्युनिस्टहरूको दुई तिहाई बहुमत भए पनि नेपालमा कुनै पनि खालको परिवर्तन हुन सक्दैन भन्ने खालको जुन मान्यता स्थापित भएको थियो, ती मान्यताहरू क्रमिक रूपमा चाहिँ कमजोर हुँदै गइरहेको स्थिति छ र नेपालमा कुनै वैकल्पिक राजनीतिक दल खडा गर्ने चाहिँ प्रयत्न पनि भइरहेको स्थिति चाहिँ देखिन्छ, अथवा जुन वैकल्पिक भनेर आएको छ त्यसमा नेतृत्व परिवर्तनको पनि स्थिति चाहिँ यहाँनिर सँगसँगै देखिन्छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि यो के हो भन्दाखेरि नेपालको राजनीतिलाई चाहिँ नियन्त्रित अस्थिरताको चाहिँ जुन एउटा भुमरीमा लिएर गइएको छ, त्यो भुमरीमा चाहिँ यी एक खालका चाहिँ गतिविधिहरू निरन्तर रूपमा चाहिँ गराइराख्ने खालको प्रक्रियाहरू पक्कै पनि देखिन्छ।
नेपाली कङ्ग्रेसको पछाडि विशेष गरी बाह्य शक्तिमा अमेरिकनहरू रहेको र त्यसले प्रेसर क्रिएट गरिरहेको, त्यसैको असरको रूपमा अहिले गतिविधिहरू देखिरहेको हजुरले भनेर जो भन्नुभयो, यदि मानौँ न अहिलेको परिस्थितिमा यो सरकार ढाल्न सकिएन भने, फागुन 21 गते बनेको सरकार ढाल्न सकिएन भने अमेरिकनहरूलाई कस्तो दबाब पर्छ, प्रभाव पर्छ?
होइन, अमेरिकनहरू खुलेर चाहिँ नेपाल मामलामा चाहिँ उनीहरू आएको स्थिति छ, किनभने अमेरिकनहरू धेरैतिर असफल हुँदै गइरहेको छ। तपाईँ युक्रेनमा असफल भयो, त्यो असफलता नै हो अमेरिकनहरूको, किनभने युक्रेनको असफलताले उतातिर हमास र चाहिँ इजरायलको चाहिँ असफलतालाई पनि त्यसले इन्डिकेसन्स गरिरहेको छ। र अब दुवै ठाउँमा असफल हुँदै गर्दाखेरिमा चाहिँ एउटा सफल हुने ठाउँ त छैन। उसले के अरे एकसाथ मल्टिपलर चाहिँ उसले ट्र्याकहरू खोल्दै गइरहेको छ होइन, पोइन्टहरू उसले चाहिँ खोल्दै गइरहेको छ।
हजुर हजुर
र त्यो खोल्ने क्रममा चाहिँ नेपाल पनि एउटा सम्भावित पोइन्टको रूपमा चाहिँ उसले राखेको र उसको चाहिँ लामो समयदेखिको पकड भनौँ न, विशेष गरेर 62-63 पछि त उसकै पकड भन्दाखेरि पनि केही फरक पर्दैन होइन।
हजुर हजुर
त्यो ठाउँमा अब इन्डियामा नरेन्द्र मोदी जस्तो पुनर्जागरणको व्यक्ति आउने हो भने नेपाल मामला चाहिँ आफ्नो हातबाट फुस्किन्छ कि भन्ने डर चाहिँ पक्कै पनि चाहिँ अमेरिकनहरू पश्चिमाहरूलाई लागेको छ। त्यसैले गर्दा नरेन्द्र मोदी भारतमा तेस्रो कार्यकालको लागि आउनुभन्दा अगाडि नै नेपालमा चाहिँ सरकार परिवर्तन गराउन सकिएन भने जसरी चाहिँ अमेरिकनहरूले अमेरिकन चाहिँ डिप स्टेट भनौँ, ग्लोबल डिप स्टेटले जसरी नरेन्द्र मोदीलाई हराउनको लागि चाहिँ त्यत्रो करोडौँ डलर चाहिँ होइन अर्बौँ डलर चाहिँ खर्च गरिरहेको र नरेन्द्र मोदीलाई रोक्न चाहिँ त्यत्रो प्रयत्न गर्दा गर्दै पनि नरेन्द्र मोदी फेरि आउँदै गर्दाखेरि नेपाल मामला पनि चाहिँ बडो अप्ठ्यारो स्थितिमा पर्छ भन्ने चाहिँ अमेरिकनहरूलाई लागेको कारणले गर्दाखेरि चाहिँ कुनै पनि मूल्यमा छिमेकीहरूलाई पनि थोरै भए पनि चाहिँ ब्यालेन्समा राख्ने खालको कुनै पनि सरकार चाहिँ नेपालमा रहनु हुँदैन भन्ने खालको चाहिँ मान्यता एउटा अमेरिकनहरूको चाहिँ रहिआएको छ। भने अर्को के हो भन्दाखेरि चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुन चाहिँ त अब नेपालमा कम्युनिस्ट छैनन्, तैपनि कम्युनिस्ट ट्याग भिरेकोले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अथवा नेकपा एमाले पार्टी एज सच चाहिँ यिनीहरू चाहिँ कम्युनिस्टहरू कुनै न कुनै रूपमा चाहिँ उत्तरी छिमेकीप्रति चाहिँ सफ्ट कर्नर हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको जुन दुई ठुला कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एक ठाउँमा आउन दिनु हुँदैन भन्ने मान्यता पनि चाहिँ अमेरिकनहरूले राखेको हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अमेरिकनहरूलाई अहिले के लागिरहेको छ भन्दाखेरि यो सरकार जसरी बन्यो नि त्यो बनेको चाहिँ सरकारलाई आफ्नो अनुकूलतामा चाहिँ हिँडाउन नसकेको अवस्थामा अथवा हिँडाउन नसकिरहेको अवस्थामा त्यहाँनिर सत्ता परिवर्तन गर्ने र नेपाली काङ्ग्रेसलाई कुनै न कुनै रूपमा चाहिँ सत्तामा चाहिँ लिएर जाने, चाहे त्यो नेतृत्व गरेर होस् अथवा चाहिँ सहयोगीको रूपमा होस्, सत्तामा लिएर जान सक्यो भने अमेरिकनहरूको आफ्नो जुन इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्ट चाहिँ कन्टिन्यू निरन्तर रूपमा चाहिँ जान्छ भन्ने मान्यताको कारणले गर्दाखेरि अब नेपालमा चाहिँ यो खालको उतार चढावको स्थितिहरू चाहिँ अहिले हामीले चाहिँ हेरिरहेका छौँ। त्यसले गर्दाखेरि नेपालमा कुनै पनि राजनीतिक चाहिँ घटनाहरू हुन्छ भने त्यसमा प्रत्यक्ष परोक्ष रूपमा जुन शक्तिले मूल रूपमा प्रभाव पारिरहेको हुन्छ उसको हात हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा 62-63 पछिको जनआन्दोलनबाट र आजसम्म आइपुग्दाखेरि त्यो कुराहरूलाई हामीले अनुभव पनि गरिएको छ र त्यसलाई चाहिँ प्रमाणित गर्ने प्रशस्त आधारहरू पनि भेटिन्छन्।
रवि लामिछानेलाई जसरी भए पनि गृह मन्त्रालयबाट निकाल्नै पर्ने अथवा सहकारीको विषयमा संसदीय छानबिन समिति बनाउनै पर्ने, होइन भने पछि नहट्ने कङ्ग्रेसको त्यस्तो अडान देखिन्छ। यो बीचको गतिविधिले नतिजा के आउँछ? रवि लामिछाने पछि हट्नुपर्ने अवस्था आउँछ कि अथवा कङ्ग्रेस पछाडि हट्नुपर्ने अवस्था आउँछ कि के हुन्छ यो अहिलेको गतिविधिको नतिजा?
रवि लामिछानेजी खासै महत्त्व राख्दैनन्। नेपाली काङ्ग्रेसले चाहिँ रवि लामिछानेजीलाई चाहिँ त्यो एट्याक गर्नुको पछाडि उनी सरकारबाट बाहिर निकाल्न सकियो भने अस्थिरता त आउने भयो नि त, त्यो हुनसक्छ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि रवि लामिछानेलाई हानेर वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्डलाई पनि चाहिँ कुनै न कुनै रूपमा अप्ठ्यारो स्थितिमा पुर्याउन चाहिँ यी घटनाक्रमहरूले देखाइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब यसमा रवि लामिछानेजी भन्दा नि महत्त्वपूर्ण पात्र भनेको पुष्पकमल दाहाल र नेकपा एमालेका चाहिँ अध्यक्ष केपी शर्मा ओलीले के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हो। यदि उनीहरूले साँच्चै नै रवि लामिछानेजीलाई जोगाउन खोजेको हो भने नेपाली कांग्रेस जति उफ्रे पनि केही फरक पर्दैन, उनीहरूले जोगाएरै छोड्छन्। होइन, अब अहिले स्थिति कस्तो बन्दैछ, केही दिनदेखि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका बिचमा चाहिँ बाक्लो भेटघाट छलफलहरू भइरहेछ। कुनै दिन कुनै एक रात पुष्पकमल दाहाल प्रचण्ड फेरि नेपाली काङ्ग्रेससँग गएर मिलेको अवस्थामा रवि लामिछानेजीको त मुद्दै सकिन्छ त्यो दिन, किनभने अर्को वैकल्पिक सरकार यतातिर बनिहाल्छ।
ओलीलाई पनि छोडिदिनुहुन्छ त्यसपछि?
ओलीलाई छोडेर नै जाने हो नि त काङ्ग्रेससँग पुष्पकमल दाहाल।
हजुर हजुर।
त्यहाँ त्यो स्थितिको पनि एउटा सम्भावना देखिन्छ, विषय होइन।
खालि रवि लामिछानेलाई आउट गर्ने मात्र विषय होइन।
त्यसले गर्दा सँगसँगै चाहिँ ओलीजीलाई पनि के हो त भनेर भन्दाखेरि चाहिँ कुनै न कुनै रूपमा चाहिँ कर्नर बाहिर राख्ने हो, किनभने पछिल्लो चुनावले ओलीजीको शक्तिलाई बलियो बनाएको छ। त्यो ओलीजीको शक्तिसँग चाहिँ प्राय अरू सबै राजनीतिक दलहरू चाहिँ एक हिसाबले डराएको स्थिति पनि हो कि भोलि फेरि आवधिक निर्वाचन हुँदै गर्दाखेरिमा चाहिँ ओलीसँग प्रतिस्पर्धा गर्न सकिँदैन कि त्यसकारण चाहिँ ओलीलाई कुन रूपमा चाहिँ घेर्न सकिन्छ भनेर त्यो एउटा घेराबन्दीको प्रक्रियाको रूपमा पनि अगाडि जान्छ। अब यसको साथसाथै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अबको पटकमा ओलीजीलाई जुन संवैधानिक निकायहरूको चाहिँ नियुक्तिहरू बिस्तारै अब हुन्छ, त्यो संवैधानिक नियुक्तिहरूमा चाहिँ ओलीजीलाई चाहिँ बाइपास गर्नको लागि पनि कम्तीमा पनि अर्को खालको एउटा गठन गरेर जसरी चाहिँ अहिले ओलीजीलाई सुविधा कहाँबाट भएको छ त भन्दाखेरि चाहिँ अख्तियार आफ्नै छ, इभन चाहिँ अदालत पनि चाहिँ आफ्नै छ हैन, सबैतिरबाट चाहिँ सुविधा, निर्वाचन आयोग आफ्नै छ। यो सुविधाले गर्दाखेरि ओलीजीलाई सहज भइरहेको थियो। जब संवैधानिक निकायबाट चाहिँ ओलीजी बिस्तारै चाहिँ खुम्चिँदै जानु, पावर एक्सेसबाट टाढा हुँदै जाँदाखेरि चाहिँ ओलीजीको चाहिँ जुन बल हो त्यो बल चाहिँ कमजोर हुँदै जान्छ। त्यसले त्यो ओलीजीलाई चाहिँ रणनीतिक रूपमा कमजोर बनाउनका लागि पनि नेपाली काङ्ग्रेसले देखाइएको रवि लामिछाने दियो, तर प्रहार गर्न खोजेको चाहिँ पुष्पकमललाई डिफेन्सिभ बनाउने र ओलीजीमाथिको चाहिँ प्रहार नै हो नेपाली काङ्ग्रेसले गर्न खोजेको होइन भने यो म पुष्टि त गर्न सक्दिनँ, तर इन्फर्मल डिस्कसनमा चाहिँ आएको कुरा के हो त भन्दाखेरि नेपाली कांग्रेस सिङ्गो पार्टीले ओलीजीलाई प्राइम मिनिस्टरको रूपमा चाहिँ अफर गरेकै हो पछिल्लो समय।
हजुर हजुर।
एमाले र कांग्रेस मिलौँ, देशका यावत समस्याहरू, संविधान संशोधनदेखिका यावत समस्याहरूलाई समाधान गर्नको लागि अगाडि बढौँ भनेर भन्दाखेरि चाहिँ ओलीजीले कुनै इच्छा राख्नु भएन भन्ने चाहिँ आयो।
कारण के होला? किनभने चर्चा के थियो भने नयाँ सरकार भन्ने बित्तिकै
अब मेरो बुझाइमा मैले सुरुमा पनि यहाँलाई भनेको थिएँ, जब सत्ता समीकरण सत्ता गठबन्धन परिवर्तन भयो, पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसलाई छोडेर नेकपा एमालेको कित्तामा चाहिँ जसरी आउनुभयो, त्यो आउँदै गर्दाखेरिमा यहाँलाई मैले त्यति बेला निवेदन गरेको छु, आज पनि म त्यो कुरामा चाहिँ कायम नै छु कि त्यो सत्ता परिवर्तन हुँदै गर्दाखेरि कुनै न कुनै रूपमा दुईवटा छिमेकीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ कि पश्चिमाहरूको नेपालमा चाहिँ साह्रै नै बाक्लो चाहिँ उपस्थिति रह्यो, जसले गर्दाखेरि भोलिका दिनमा भारतलाई पनि अप्ठ्यारो पर्ने, चीनलाई त अप्ठ्यारो पार्ने घोषित रूपमै भनेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको प्रभावलाई कम गर्नको लागि, विशेष गरेर पश्चिमाहरूको प्रभावलाई कम गर्नको लागि छिमेकीहरू एक ठाउँमा बस्दै गर्दाखेरिमा मलाई लाग्छ हाम्रा छिमेकीहरूले पक्कै पनि केपी शर्मा ओली, त्यसपछि गएर चाहिँ तपाईँको पुष्पकमल दाहाल प्रचण्डलाई कुनै न कुनै दबाब दिएको पक्कै पनि हुनुपर्छ कि जसको कारणले गर्दाखेरि ओलीजीले प्रधानमन्त्रीको अफर पाउँदै गर्दाखेरिमा पनि त्योलाई चाहिँ स्वीकार नगर्नुको पछाडि चाहिँ ठुलै रहस्य छ भन्ने कुरा चाहिँ पक्कै पनि देखिन्छ।
कोही कतै हामीले त्यो बाहिरबाट हेर्दाखेरि केही प्रतिक्रियाहरू पनि त्यस्तो देखिन्छ, पुष्पकमल र केपी शर्मा ओली मिलेर रविलाई भड्खालोमा हाल्न लागे, यो कोणबाट पनि हेरिन्छ, त्यो कति तथ्यपरक होला?
होइन, यस्तो रविजी त प्रयोग हुने मात्रै हो, त्यसमा त दुई मात्रै छैन। रविजी प्रयोग हुने कति दिनसम्म पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेको अध्यक्षको चाहिँ उहाँले सेवा गर्नुहुन्छ त्यति दिनसम्म चाहिँ रविजी हो। होइन भने चाहिँ रविजीलाई त एक हिसाबले भने उहाँको स्खलन त सुरु भइसकेको छ नि त। त्यो स्खलन सुरु हुनुको पछाडिको चाहिँ कारण त मूल रूपमा चाहिँ नेपाली कांग्रेस त होइन नि त।
त्यस्तो परिस्थिति देखिन्छ र कतिपयले विश्लेषण गर्छन्, जस्तै रवि लामिछाने सत्तामा नहुने हो भने उनी सहकारी प्रकरणमा दोषी ठहरिन्छन्, कानुनी दायरामा उभिन्छन्, त्यसकारणले रवि लामिछानेलाई जसरी भए पनि सत्तामा बस्नु छ, सत्तामा पनि उनलाई गृह मन्त्रालय नै चाहिने आवश्यकता छ भनेर जसरी हेरिन्छ। तर त्योभन्दा अगाडि त फागुन 21 को सरकारभन्दा अगाडि त राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा थिएन, सत्ताभन्दा बाहिर थियो। सहकारी प्रकरणको विषय भर्खरै आएको विषय होइन, त्योभन्दा अगाडिदेखि नै थियो। कङ्ग्रेसले त्यति बेला छानबिनको प्रक्रिया किन अगाडि बढाएन? सहकारीको प्रकरण त उठाएन नि नेपाली कङ्ग्रेसले।
एक्ज्याक्टली त्यसमा दुई तिनवटा महत्त्वपूर्ण चाहिँ प्रश्न छ। किनभने नेपाली काङ्ग्रेसले किन उठाएन कि नेपाली कांग्रेस सत्तामा थियो। नेपाली कांग्रेस साँच्चै भन्यो भने रविलाई कारवाही गर्न सक्ने हैसियत पनि राख्थ्यो।
सत्तामा थियो, छानबिन समिति बनाउनु पनि सक्थ्यो र सहकारीको मुद्दालाई चाहिँ सेटल गर्न पनि सक्थ्यो। तर नेपाली काङ्ग्रेसले त्यहाँनिर के भने सत्ता लेनदेनको लागि चाहिँ चुप लाएर बसेको, अर्थात् चाहिँ नेकपा एमालेका अध्यक्षलाई पनि अप्ठ्यारो पर्छ नि त। यो त एउटा संसदीय समिति बनाउनु भनेको रवि लामिछानेलाई मात्रै लक्षित गरेर चाहिँ संसदीय समिति बन्ने होइन नि त। सहकारीमा चाहिँ जति विकृति र विसङ्गतिहरू छन् ती सबैको छानबिन गर्ने र त्यसका दोषीहरूलाई कारवाही गर्ने भनेर भन्ने हो भने त त्यसमा सबैभन्दा बेसी सहकारीमा कसको छ? नेकपा एमालेको छ।
हजुर हजुर।
रविजीहरू भने त अब कतिवटा चाहिँ सहकारीबाट कति चाहिँ लोन लिएका पनि त्यति मात्रै हो। तर एज सच पुरै सहकारीमा होल्ड कसको छ भन्दाखेरि अलमोस्ट 70% भन्दा बेसी त नेकपा एमालेको छ नि त। भोलि त्यो छानबिन गरेर कारवाहीको दायरामा लिएर आउँदै गर्दाखेरिमा त नेकपा एमालेमा पहिरो जाने स्थिति पनि हुन्छ नि त। त्यसले गर्दाखेरि कति आक्रामक रूपमा चाहिँ नेपाली काङ्ग्रेस नेकपा एमाले रविजीलाई चाहिँ संरक्षण गरिरहेको छ यो मामलामा, त्यसैबाट पनि बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि हिजोको दिनमा नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई किन जिस्क्याउने, किन चाहिँ चलाउने भनेर चाहिँ त्यो विषयलाई राख्यो। तर अहिले आएर चाहिँ रवि लामिछानेजीको बहानामा नेकपा एमालेलाई पनि, रवि लामिछानेजीलाई पनि र त्यसमा चाहिँ संलग्न चाहिँ अरू को को छन् होइन, तिनीहरू सबैलाई चाहिँ एक धक्का दिन सकिन्छ कि भन्ने नेपाली काङ्ग्रेस लागेको। तर नेपालको राजनीतिमा मलाई लाग्छ त्यसरी धक्का दिएर चाहिँ संसदीय समिति बनाएर कुनै परिणाम दिएको अहिलेसम्म चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि संसदीय समिति पनि त्यो के हो भन्दाखेरि उल्टो चाहिँ चोख्याउनेतिर चाहिँ जाने जस्तो स्थिति भएकोले चाहिँ संसदीय समितिको चाहिँ भूमिका देखिँदैन। बरु नेपाल सरकारका जति पनि चाहिँ अर्धन्यायिक निकाय र चाहिँ अनुसन्धान गर्ने निकायहरू छन् तिनी बरु सशक्त छन्, तिनले गरेको परिणाम चाहिँ देखिएको छ। जस्तो ललिता निवास जग्गाको परिणामहरू आयो नि त होइन, त्यसले त केही हदसम्म तरङ्ग पनि लिएर आयो, कतिलाई चाहिँ कारवाहीको चाहिँ दायराभित्र पनि लिएर आयो होइन, भुटानी शरणार्थीकै केसमा पनि आयो। त्यसले गर्दाखेरि संसदीय समिति भन्दा पनि महत्त्वपूर्ण भनेको तपाईँको यो सरकारका अङ्गहरू भएको कारणले बरु त्यसको क्रियाशीलतामा चाहिँ नेपाली काङ्ग्रेसले जोड दिएको भए धेरै कुरो। तर अब एउटा चाहिँ विडम्बना के भन्नुपर्छ भन्दाखेरि प्रदीपजी, नेपालको अहिलेको चाहिँ जुन राजनीतिक नेतृत्व छ त्यो राजनीतिक नेतृत्व विवादबाट चाहिँ कोही पनि चाहिँ टाढा छैनन्, हर कोही विवादमा भएको कारणले गर्दाखेरि सबैको हाँगा जोडिएको छ।
एक अर्कासँग लिङ्क छ, हाँगा जोडिएको छ त्यहाँ।
त्यसले गर्दाखेरि कसैले कसैलाई चाहिँ सकाउनेतिर यिनीहरू जाँदा पनि जाँदैनन्, त्यो यिनीहरूको सामर्थ्य पनि छैन। अहिले मात्रै के हो भन्दाखेरि विभिन्न चाहिँ कोण र बहानामा चाहिँ सत्ताको लागि चाहिँ एउटा सत्ता छिनाझिप्टी मात्रै हो, त्योभन्दा बेसी चाहिँ अरू केही पनि होइन यो।
हजुर हजुर।
तर यस्तो परिस्थितिमा के हो भन्दाखेरि चाहिँ यो राजनीतिक चाहिँ तरलतामा चाहिँ विदेशीहरूले झन् जबरजस्त रूपमा चाहिँ खेल्छन् र हामी एउटा डिरेक्सनमा हिँड्न खोजिरहेछौँ भने उनीहरूले त्यसमाथि अर्को बाटोतिर लिएर जानको लागि बढी नै भूमिका निर्वाह गर्ने भएकोले चाहिँ त्यो चाहिँ एउटा बडो चिन्ताजनक स्थिति चाहिँ पक्कै पनि हो।
अन्तर्राष्ट्रिय टकरावको परिणाम, त्यसको असर यहाँभित्र देखा परिरहेको छ र यदि इन्डियाको निर्वाचनको नतिजाभन्दा अगाडि नै यहाँ सत्ता परिवर्तन गर्न सकिएन भने त्यसपछि अझ अप्ठ्यारो हुन्छ अमेरिकनहरूलाई भनेर तपाईँले जो भन्नुभयो, यदि त्यसभन्दा अगाडि यहाँ सत्ता परिवर्तन भएन भने के हुन्छ होला त्यसपछि?
होइन, सङ्केतहरू देखिसकेको छ धेरै। जस्तै अहिले हालसालै भारतले इरानसँग पोर्टको सम्झौता गरेको छ। भारतबाट डाइरेक्ट इरानमा चाहिँ तपाईँको चाहिँ जहाज जानको लागि इरानमा चाहिँ पोर्ट बनाउने चाहिँ सम्झौता गरिसकेको अवस्था छ।
हजुर हजुर
त्यो सम्झौता गरिसकेपछि त्यसलाई लिएर अमेरिकाले प्रतिक्रिया जनाइसकेको छ कि इरानसँग चाहिँ जसले चाहिँ सम्बन्ध राख्छ त्यसलाई हामी स्याङ्सन लगाउँछ भनेर भारतलाई स्यामसङ लगाउने चाहिँ होइन धम्की चाहिँ अमेरिकाले भारतलाई दिइसकेको अवस्था छ। भनेपछि भारतसँग अमेरिकाको चाहिँ सम्बन्धमा केही चिसोपन हुँदै गर्दाखेरिमा भारतलाई प्रहार कहाँबाट गर्ने त भन्दाखेरि चाहिँ पाकिस्तानबाट गरिरहेको छ होइन, त्यसपछि गएर तपाईँको चाहिँ बङ्गलादेशबाट पनि गरिरहेको छ। अब नेपालबाट पनि चाहिँ सँगसँगै भारतलाई प्रहार गर्नलाई नेपालमा जुन आफ्नो पहुँच र प्रभाव रहेको राजनीति छ त्यो राजनीति मार्फत नै गर्न पर्यो नि त। पछिल्लो समयमा तपाईँको चाहिँ हाम्रो लागि त राम्रो कुरा हो, चुच्चे नसा हाम्रो 100 रुपियाँको नोटमा निकाल्ने भनेर जुन कुरा भनिएको छ त्यो आफैमा चाहिँ सकारात्मक पक्ष हो।
हजुर हजुर।
त्यो हाम्रा यिनका बुद्धि र विवेकले भएको होइन, त्यो
ए त्यो हाम्रो नेपाल सरकारको बुद्धि विवेकले भएको होइन त्यो?
विवेकले होइन, त्यो इसारा नै जसरी भारतलाई घेर्न सकिन्छ, भारतलाई आक्रामक बनाउन सकिन्छ हैन भन्ने हिसाबले चाहिँ त्यो कुरा लिएर आइएको हो। अब त्यहाँनिर छ दलका आफ्ना चाहिँ राष्ट्रवाद राष्ट्रघातका, भारत विरोधी चाहिँ राष्ट्रवाद राष्ट्रघातदेखि लिएर ती एउटा चाहिँ राजनीतिक पाटोहरू होलान्, तर त्योभन्दा पनि महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि नेपाललाई कुनै न कुनै रूपमा छिमेकीका विरुद्धमा भड्काउनका लागि गरिएका चाहिँ ती षड्यन्त्रहरू हुन्। त्यसले गर्दाखेरि ती षड्यन्त्रबाट जोगिनको लागि पनि कम्तीमा पनि हामीले भनेको के हो भन्दाखेरि आज पनि समाजमा, आज पनि चाहिँ आम जनमानसको बिचमा चाहिँ मूल प्रवाहका राजनीतिक दलहरूको एक खालको प्रभाव र पहुँच भएको कारणले गर्दाखेरि मूल प्रवाहका दलले चाहिँ यी यस्ता खालका चाहिँ जो नेपाललाई चाहिँ छिमेकीहरूसँग चाहिँ टाढा बनाउने, छिमेकीहरूसँग चाहिँ एक खालको चाहिँ तनावको स्थितिमा लिएर आउने खालको जुन गतिविधिहरू गरिरहेका छन्, वास्तवमा त्यो गतिविधिहरूमा चाहिँ दलहरू चनाखो हुनुपर्ने हो। तर जब दलहरू त्यो चनाखो भन्दा पनि चाहिँ त्यहाँनिर पनि राजनीतिक चाहिँ दाउपेच र राजनीतिक फाइदा घाटा हेर्दै गर्दाखेरिमा नेपाललाई चाहिँ झन् अप्ठ्यारो परिरहेको। त्यसले गर्दाखेरि अमेरिकनहरू अब वास्तवमै क्राइसिसमा परेको छ, उनीहरूको शक्ति पनि क्षीण हुँदै जान लागिरहेको छ।
हजुर हजुर
उनीहरू आफू सङ्कटमा पर्दै गर्दाखेरि चाहिँ त्यो सङ्कट कहाँ ल्याएर थुपार्ने त भनेर भन्दाखेरि चाहिँ युक्रेनमा फेल भयो, तपाईँको हमास र इजरायलकोमा पनि चाहिँ एक हिसाबले त सफल भएको होइन, हैन, त्यहाँ पनि फेल, इरानको केसमा पनि चाहिँ त्यति सफल भएको चाहिँ देखिँदैन, भारतमा पनि चाहिँ विफल भएको छ। किनभने भारतमा पनि त्यहाँका चाहिँ विभिन्न गुटहरूलाई, विभिन्न चाहिँ टुक्राहरूलाई उचालेर चाहिँ जुन भारतलाई अस्थिरतातिर लिएर जानको लागि चाहिँ जुन खालको चाहिँ खेलहरू भयो नि, त्यो खेलहरूको पछाडि चाहिँ के देखिन्छ भन्दाखेरि अमेरिकनहरूको हात रहेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यो अमेरिका चाहिँ भारतलाई पनि चाहिँ चिडाइरहेको छ, चीनसँग प्रत्यक्ष टकरावको स्थितिमा छ, रुससँग प्रत्यक्ष टकरावको स्थितिमा छ, त्यसपछि गएर अर्को शक्तिशाली राष्ट्र इरानसँग पनि चाहिँ स्याङ्सनका कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि चाहिँ टकरावको स्थितिमा छ। भनेपछि अमेरिकाको चाहिँ जुन मल्टिपल चाहिँ पोइन्टहरू चाहिँ जुन खोलिरहेको छ, यसले चाहिँ अमेरिकनहरूलाई पनि एउटा कमजोरीको स्थितितिर लिएर गइरहेको छ र भारतले अमेरिकनहरूलाई नटेर्दै गर्दाखेरिमा त्यसको प्रभाव चाहिँ नेपालमा परि नै हाल्छ कि भारतभित्रैकालाई चाहिँ प्रयोग गरेर पनि नरेन्द्र मोदीलाई रोक्न नसकेको अवस्थामा फेरि नेपालबाट चाहिँ नरेन्द्र मोदीलाई चाहिँ घेर्ने, भारतलाई घेर्ने जुन खालको रणनीति चाहिँ अमेरिकनहरूको हुनसक्छ, त्यो रणनीतिबाट चाहिँ पक्कै पनि नेपालको राजनीतिक दलहरू, मूल प्रवाहका राजनीतिक दलहरू चाहिँ त्यसमा सचेत हुनुपर्ने हो।
हजुर हजुर
त्यो सचेतना नभइकन नेपाली कांग्रेस जस्तो पार्टी आज गैर संसदीय चाहिँ क्रियाकलापमा संलग्न भइरहेको छ भने यो एउटा चाहिँ नेपाली लोकतन्त्रलाई गम्भीर विषय पक्कै पनि हो। त्यसले गर्दाखेरि चाहिँ यसको सस्टेनेबिलिटी, यो जुन व्यवस्थाको सस्टेनेबिलिटी खोजेको कसले हो? पश्चिमाहरूले हो नि त। त्यसमा चाहिँ पश्चिमाहरूले कुनै न कुनै रूपमा चाहिँ फेरि नेपाली कांग्रेस सहितको कुनै एउटा चाहिँ नयाँ गठबन्धनको इन्डिकेसन चाहिँ यसले गरिरहेको पक्कै पनि देखिन्छ।
हजुर हजुर। सम्भावना कस्तो देखिन्छ अबको यदि सत्ता गठबन्धन परिवर्तन भयो भने? कांग्रेस त सत्ता गठबन्धनभित्र हुन्छ नै होला, कङ्ग्रेससँग मिसिने को हुन्छ?
होइन, कङ्ग्रेसको नेतृत्वमा बन्छ बन्दैन त बडो गम्भीर प्रश्न छ।
इन्डियाले चाहन्छ कि चाहँदैन?
होइन, इन्डियाले त नेपालमा डेमोक्रेटिक फोर्सेसकै लिडरसिपमा होस् भन्ने चाहन्छ, तर उसले पनि को हो त उसको, कसको नेतृत्वमा बन्ने भन्ने कुरा चाहिँ त्यहाँनिर पनि चाहिँ स्पष्टता चाहिँ देखिँदैन।
अथवा यहाँभित्र अन्तर्राष्ट्रिय शक्तिहरूको टकराव, त्यसमा चीन रुसको कारणले गर्दाखेरि एक्लै निर्णय गर्न सक्ने अवस्थामा छैन?
भारतले त एक्लै निर्णय गर्न सक्दै सक्दैन नि। नेपाल मामलामा चाहिँ ऊ त्यो तहसम्म डिफेन्सिभ भइसकेको छ। त्यसले गर्दा एक्लै निर्णय गर्न नसक्ने भएको कारणले गर्दाखेरि भारतले पनि कुनै न कुनै रूपमा चाहिँ रुस चीनसँग चाहिँ एक खालको समझदारीबाट चाहिँ नेपालको चाहिँ नीतिलाई चाहिँ उसले परिमार्जन गर्ने हो। त्यसले गर्दा भारत पनि नेपाल नीतिमा परिमार्जन गर्नको लागि मलाई लाग्छ होमवर्क चाहिँ उसले पक्कै पनि गरेको हुनुपर्छ। किनभने जसै नेपाल गणतन्त्रमा गयो 62-63 पछि वास्तवमा त्यो दिनदेखि नै भारत डिफेन्सिभ भएको छ क्या।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि भारतले नेपालमा गणतन्त्र आउँदै गर्दाखेरि हामी यति धेरै नेपालबाट डिफेन्सिभ हुनुपर्छ भन्ने चाहिँ उसले सोचेको पनि थिएन कि। त्यसले गर्दाखेरि भारतले पनि नेपाल नीतिमा पक्कै पनि परिवर्तन गर्ने सङ्केतहरू पनि उसले दिइरहेको छ भने अर्को के हो भन्दाखेरि तेस्रो कालको लागि नरेन्द्र मोदी आउँदै गर्दाखेरिमा नेपालको चाहिँ स्थिति यस्तै पनि रहँदैन। किन भन्दाखेरि नरेन्द्र मोदी भारतहरू प्रत्यक्ष रूपमा नेपालमा आउँदैन, प्रत्यक्ष रूपमा उनीहरू हस्तक्षेपमा पनि नआउन सक्ने सम्भावना धेरै छ। किन भन्दाखेरि नेपालको चाहिँ जुन आम मनोविज्ञान नै भनौँ, विशेष गरेर चाहिँ हिमाल पहाडका होइन पर्वतीयहरूको जुन आम मनोविज्ञान छ त्यो भारत विरोधी मनोविज्ञान भएको कारणले गर्दाखेरि भारतले नेपालमा त्यस्तो प्रत्यक्ष देखिने गरेर कुनै उसले अब नेपालमा चाहिँ चीन रुसका माध्यम र मार्फतबाट चाहिँ एउटा चाहिँ साझा तपाईँको एजेन्डा सहितको चाहिँ नेपालमा चाहिँ उनीहरू काम गर्छन्। र अब एउटा चाहिँ स्पष्ट के हो भन्दाखेरि परिणाम नदिने व्यवस्थालाई
हजुर हजुर,
कति दिन थेगेर बस्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण सवाल हो।
त्यो कोणबाट पनि हेर्न सुरु गरिएको छ।
व्यवस्थाले परिणाम दिने त्यो कोणबाट नै हेर्न थालिएको छ परिणाम।
जस्तै अहिलेको गतिविधि हेर्दाखेरि कङ्ग्रेस एमालेसँग मिलेर होस् अथवा कङ्ग्रेस र माओवादीको त यसभन्दा अगाडि गठबन्धन थियो, अब करिब करिब सबैसँग गठबन्धन त भइसकेको छ। अहिलेको परिस्थिति हेर्दाखेरि जुनसुकै गठबन्धन भए तापनि निकास दिने ठाउँ कतै पनि देखिँदैन। यो निकासमा जान्छ कि अथवा यो प्रकारको स्थिति कति समयसम्म जाने देखिन्छ?
अहिले तत्कालको लागि दुईटा चुनाव महत्त्वपूर्ण छ, एउटा भारतको चुनाव, अर्को अमेरिकाको चुनाव। कस्तो नेतृत्व आउँछ त्यसमा भर पर्छ। जस्तो भारतमा नरेन्द्र मोदी आयो भने तपाईँको वैकल्पिक विश्व व्यवस्था निर्माण गर्ने जुन प्रक्रिया चलेको छ ब्रिक्सका माध्यमबाट, त्यो वैकल्पिक विश्व व्यवस्थाकामा भारत जोडिएको छ र रुस चीन भारत एक ठाउँमा हुँदै गर्दाखेरि बाँकी शेष विश्वको कुनै अस्तित्व नै रहँदैन, एउटा सम्भावना त्यो देखिन्छ हैन। भने अर्को चाहिँ अमेरिकामा चाहिँ भोलि अहिलेको चाहिँ जुन बाइडेन चाहिँ प्रशासन छ त्यो गएर चाहिँ डोनाल्ड ट्रम्पको प्रशासन यदि अमेरिकामा आउने भने त्यो आन्तरिक मामलामा चाहिँ जानेछ, अन्तर्राष्ट्रिय मामला कमजोर हुन जानेछ
ए, ऊ त्यहीँभित्र व्यस्त हुन्छ?
आन्तरिक रूपमा। किनभने अमेरिका फेरि चाहिँ एकचोटि सुपर पावर हुनुपर्छ भनेर चाहिँ सुपर पावर त घट्दै गइरहेको अहिले स्थिति छ होइन, फेरि एकचोटि अमेरिका चाहिँ सबै संसारभरि चाहिँ एक हिसाबले इम्पायर चलाउने नै अमेरिका हुनुपर्छ भन्ने खालको जुन डोनाल्ड ट्रम्प छ त्यसको लागि चाहिँ पहिला अमेरिकाभित्र बलियो हुनु पर्यो भन्ने खालको चाहिँ डोनाल्ड ट्रम्पको बुझाइ छ। त्यसले गर्दाखेरि त्यहाँको प्रक्षेपणले पनि के देखाइरहेछ भने डोनाल्ड ट्रम्पको आउने सम्भावना धेरै देखिन्छ। यदि डोनाल्ड ट्रम्प अमेरिकामा आउने हो भने यतापट्टि वैकल्पिक विश्व व्यवस्थामा डोनाल्ड ट्रम्प जोडिन सक्ने स्थिति पनि रहन सक्छ।
हजुर
त्यसले गर्दाखेरि यी दुईवटा चुनाव चाहिँ असाध्यै महत्त्वपूर्ण छन्। भोलिको चाहिँ अन्तर्राष्ट्रिय राजनीति, भूराजनीति र त्यसपछि गएर चाहिँ यो विश्वको चाहिँ शान्तिका लागि यी चाहिँ बडो महत्त्वपूर्ण दुईवटा चुनाव भएको कारणले गर्दाखेरि यी चुनावका परिणामहरू कस्तो हुन्छ, त्यसपछि नेपालमा कस्तो खालको चाहिँ स्थिति निर्माण हुन्छ भन्ने कुरा चाहिँ हामी त्यो अन्तर्राष्ट्रिय शक्ति चाहिँ सन्तुलन र शक्ति समीकरणमा आएको जुन फेरबदल हुन्छ त्यसका आधारमा मात्रै हामीले प्रेडिक्सन गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि एउटा के देखिन्छ भन्दाखेरि वैकल्पिक विश्व व्यवस्था बन्छ, त्यो प्रक्रियामा गइसकेको छ।
हजुर हजुर
अब मात्रै के हो भने त्यसले कुन रूपमा कसरी लिन्छ भन्ने मात्रै हो। जस्तो ब्रिक्समा अहिले 40 राष्ट्रभन्दा बेसीले चाहिँ एप्लिकेसन दिइरहेको छ हामी ब्रिक्समा जोडिन पाऊँ भनेर। त्यो भने के हो भन्दाखेरि चाहिँ पश्चिमी विश्वको नेतृत्व गरेको चाहिँ जुन विश्व व्यवस्था छ त्यो विश्व व्यवस्थाप्रतिको चाहिँ विश्वास गुमेको हो नि त। त्यसले गर्दाखेरि यो अवस्थामा चाहिँ वैकल्पिक विश्व व्यवस्था कस्तो खालको हुन्छ, त्यो कसरी निर्माण हुन्छ र त्यहाँनिर चाहिँ त्यो विश्व व्यवस्थाका खेलाडीहरू विशेष गरेर रुस, चीन र भारत, यिनले नेपाल मामलामा चाहिँ कस्तो खालको दृष्टिकोण राख्छन् त्यो नै चाहिँ नेपालको भविष्यलाई चाहिँ निर्धारण गर्ने कुरा हो। किनभने यहाँ भित्रबाट चाहिँ अहिले ती सम्पूर्ण कुराहरू चाहिँ सल्टिने स्थिति छैन र अहिलेको चाहिँ जुन राजनीतिक नेतृत्व छ हाम्रो, त्यो राजनीतिक नेतृत्वले त्यो तहसम्म सोच्न सक्ने स्थितिमा पनि छैन। त्यसले गर्दाखेरि नेपालमा पनि त्यसका कारणले नेपालमा नेतृत्व परिवर्तन हुने र कुनै एउटा चाहिँ लिडर चाहिँ भोलि जन्मिने चाहिँ स्थिति भएको कारणले गर्दाखेरि मलाई लाग्छ जति हामी चाहिँ निराशाका कुराहरू गर्छौँ त्यो निराशाका कुराहरू गर्नुपर्ने स्थिति चाहिँ पक्कै पनि छैन। किन भन्दाखेरि वैकल्पिक विश्व व्यवस्थामा हामीले हाम्रो पोजिसन चाहिँ क्लियर गर्नुपर्छ।
हजुर हजुर
त्यो पोजिसन क्लियर गरेर चाहिँ नेपालको चाहिँ समुज्जल भविष्य चाहिँ पक्कै पनि देखिन्छ। त्यो भएकोले अब यो के हो भने पावर सेन्टर चाहिँ एक ठाउँमा चाहिँ धेरै समय रहँदैन, 100 वर्ष 125 वर्ष होइन। त्यो हेर्दै जाँदाखेरिमा चाहिँ 1750बाट पावर सेन्टर एसियाबाट युरोपमा गएन हो, अनि युरोपबाट दोस्रो विश्वयुद्धपछि अमेरिकातिर पुगेको हो।
हजुर हजुर
त्यसर्थ त्यो पावर सेन्टर फेरि फर्किने क्रमतिर छ, कहाँ फर्किन्छ भन्ने निश्चित छैन। तर अहिलेको चाहिँ जुन उभार देखिएको छ विशेष गरेर हाम्रा छिमेकीको र रसिया चाहिँ जसरी चाहिँ 2045सम्म चाहिँ विश्वको चाहिँ पहिलो चाहिँ शक्ति सम्पन्न राष्ट्र हुन्छु भनेर भनिरहेको छ अर्थतन्त्रका हिसाबले होइन, भनेपछि चाहिँ यसले के इन्डिकेसन, यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि वैकल्पिक विश्व व्यवस्था मार्फत नै अब नयाँ ढङ्गबाट चाहिँ एउटा कमन फ्युचर, सेयर्ड फ्युचरका आधारमा चाहिँ विश्व अगाडि जाने खालको चाहिँ जुन परिस्थिति निर्माण भएको छ र त्यो परिस्थिति निर्माण गर्ने क्रममा चाहिँ जुन फोर्सेसहरू आज चाहिँ उदाएको छ विश्वमा, त्यो वास्तवमा सबै नै पुनर्जागरणको फोर्सेसहरू हुन्।
हजुर हजुर।
रसिया पनि पुनर्जागरणको फोर्सेस नै हो, इन्डियामा झन्डै हजार वर्षपछि पुनर्जागरण, शङ्कराचार्यपछिको पुनर्जागरण मोदीकालमा आएर भइरहेको छ। चीनमा सी जिनपिङले पनि त्यो पुनर्जागरणको अभियानलाई चाहिँ उनले भित्रभित्रै चाहिँ अगाडि लिएर गइरहेका छन्। त्यसले गर्दा यो पुनर्जागृत युगमा अब कस्तो खालको चाहिँ विश्व व्यवस्थाको निर्माण हुन्छ र त्यसका कस्ता खालका चाहिँ आयामहरू रहन्छन्, ती कुराहरूले नेपालको राजनीतिलाई, नेपालको चाहिँ जुन एउटा इन्टिग्रिटी हो त्यसलाई र नेपालको समग्र विकासलाई ती कुराहरूले चाहिँ पक्कै पनि असर गर्ने चाहिँ देखिएको हुन्छ। त्यसले गर्दा त्यसमा चाहिँ नेपालले आफूलाई कहाँनिर कसरी उभ्याउँछ भन्ने कुरा। तर अहिले हेर्दै गर्दाखेरिमा त्यहाँ उभिनको लागि पनि हाम्रो के देखिन्छ त भन्दाखेरि हाम्रो कहीँ न कतै चाहिँ संविधान चाहिँ समस्याकै रूपमा चाहिँ देखिएको छ।
जस्तै नेपालभित्र त अहिलेको सत्तापक्ष होस् प्रतिपक्ष होस्, पुनर्जागरणको अभियान त त्यहाँभित्रबाट देखिँदैन, त्यो प्रकारको छलफल र बहस त देखिँदैन भनेको यो अहिलेको सबै चाहिँ बढालिन्छन् त्यसको अर्थ?
नेपालमा एउटा घटनाले पुरै परिवर्तन लिएर आउन सक्ने स्थिति हुन्छ। यिनै पोलिटिकल पार्टिज भित्रबाट पनि आउन सक्छ।
हजुर हजुर।
नेपाली काङ्ग्रेसले त्यसै आफ्नो महासमिति बैठकमा हिन्दू एजेन्डा उठाएको त पक्कै पनि होइन होला नि त, उठायो त त्यो पनि त एउटा पुनर्जागरणको सङ्केत हो नि त। अनि त्यहाँ हिन्दू एजेन्डा उठाइसकेपछि त्यसपछि गएर चाहिँ यो व्यवस्थाको हिमायती भनेको त पश्चिमाहरू हो नि त। त्यो पश्चिमाहरूले के गर्यो? पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ कुनै न कुनै रूपमा चाहिँ केपी शर्माहरूलाई त जोडेको हो नि।
हजुर हजुर।
विगत केही समयदेखि चाहिँ केपी ओलीजीको वक्तव्यहरू हेर्नुहोस् न, उहाँको वक्तव्यहरू पुरै सेकुलरवादी चाहिँ वक्तव्य छ। त्यो त होइन नि त। उहाँ व्यक्तिगत रूपमा उहाँले हिजो गरेका चाहिँ जति पनि कर्महरू छन् ती कर्महरूले त त्यतातिर सङ्केत गर्दैन नि त। किन त्यस्तो हुने स्थिति आयो? त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि कित्ता काटको स्थिति पनि चाहिँ आउन सक्छ। त्यो नेपालको राजनीतिमा त्यो पनि जरुरी देखिएको छैन। शीर्ष नेतृत्वहरूको जुन आफ्नो चाहिँ समस्याहरू छ त्यो आफ्नो समस्याले गर्दाखेरि देशले दुःख पाइरहेको हो, आम नागरिकले चाहिँ दुःख पाइरहेका हुन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ कुनै न कुनै किसिमको चाहिँ एउटा यस्तो परिस्थिति निर्माण हुनसक्छ जसले एउटा मुभमेन्ट चाहिँ क्रिएट गर्छ, एउटा चाहिँ आन्दोलन चाहिँ निकाल्छ। त्यो आन्दोलनको नेतृत्व कसले गर्छ भन्ने कुरा चाहिँ निश्चितता छैन, तर निश्चिन्छ। किनभने त्यो समयले नै माग्दै जान्छ के प्रशासन तन्त्र र इभन यस्तो खालको राजनीति यो देशले अब थेग्न नसक्ने अवस्थामा पुगेको। त्यसमा परिवर्तन हुन्छ, कुन रूपमा हुन्छ भन्ने मात्रै हो। त्यसले वैधानिक बाटोबाट गर्छ कि तपाईँको चाहिँ कुनै विद्रोहको बाटोबाट गर्छ। किनभने पिपुलमा यो जति पनि आर्थिक अपचलनदेखि लिएर जति चाहिँ घटनाक्रमहरू आइरहेका छन् यी सबै कुराले चाहिँ पक्कै पनि तपाईँको चाहिँ विद्रोहको स्थिति चाहिँ निर्माण गरेको छ। मात्रै त्यहाँनिर चाहिँ लिडरसिपको कुरा मात्रै हो, कुन कस्तो खालको लिडर जन्मेर चाहिँ त्यो विद्रोहलाई अगाडि लिएर जान्छ र चाहिँ नेपालमा चाहिँ एक खालको चाहिँ परिस्थितिको निर्माण हुन्छ भन्ने कुराहरूमा पक्कै पनि देखिन्छ। यो परिणाम दिने व्यवस्थामा व्यापक सुधार भएन भने यो व्यवस्था ढल्छ र यिनैले ढाल्छ।
अन्तर्राष्ट्रिय घटनाक्रमहरू हेर्ने हो भने विश्वको पुरानो विश्व व्यवस्था जो विशेष गरी त यो 1991 पछि अमेरिकन साम्राज्यवादको जसरी उदय भयो, अब यो 1991 पछि उदाएको अमेरिकन साम्राज्यवादको व्यवस्था चल्न सक्ने स्थिति देखिँदैन, करिब करिब अन्त्यको बाटोतर्फ अगाडि बढिसकेको त्यस्तो देखिन्छ हामीले विश्वको घटनाक्रमहरूलाई हेर्दाखेरि। अब रुस र चीन अहिले निकै नै तयारीका साथ अगाडि बढेको देखिन्छ। नेपालको सन्दर्भमा चीन र रुसले कसरी हेरेका छ?
रुसको पनि नेपाल चाहना पक्कै पनि छ, नेपाल प्रवेश गर्ने चाहना त त्यो त उसले 14 बुँदा जुन पठायो त्यसबाट नै चाहिँ म पनि नेपालमा प्रवेश गर्न चाहन्छु भन्ने कुराको स्पष्ट त्यो सङ्केत हो। तर रुस आफै सोझै आउँदैन, ऊ दुईतिरै चाहिँ बराबर चाहिँ सम्बन्धमा छ। ऊ भारतसँग पनि बराबरी सम्बन्धमा छ, ऊ चीनसँग पनि बराबरी सम्बन्धमा छ। नेपाल मामलालाई लिएर ऊ चीन र भारतसँग कुनै पनि किसिमको चाहिँ कन्फ्लिक्ट र टसलमा जान चाहँदैन। त्यस कारण चाहिँ रुस हाम्रो लागि चाहिँ कुनै समस्याको चाहिँ विषय होइन। अब बाँकी रह्यो चाहिँ दुईवटा चाहिँ छिमेकीहरू चाहिँ को जुन विषय छ त्यो सबैभन्दा चाहिँ महत्त्वपूर्ण विषय हो। त्यो दुईवटा छिमेकीहरूको विषयमा चाहिँ पक्कै पनि एक ठाउँमा लिएर आउनको लागि, नेपाल मामलामा एक ठाउँमा लिएर आउनको लागि रुसले भूमिका निर्वाह गर्न पक्कै पनि सक्छ। त्यो भनेको के हो त भन्दाखेरि जहाँ अमेरिकाको प्रभाव र पहुँच छ त्यहाँबाट अमेरिकालाई धपाउने, उसको त एकमात्र रणनीति हो नि त रुसको। भनेपछि नेपालमा प्रभाव पाउँछ भने त्यसलाई धपाउनको लागि दुईवटा छिमेकीहरू तिमीहरू एक ठाउँमा बसेर तिमीहरूको नेसनल सेक्युरिटीलाई थ्रेट हुने भएको कारणले तिमीहरू दुइटै मिलेर चाहिँ नेपालबाट चाहिँ क्रमिक रूपमा धपाउनुपर्छ भनेर रुसको त्यो रणनीति हुनसक्छ एउटा। दोस्रो महत्त्वपूर्ण चाहिँ उनको चाहिँ जुन चीनको भ्रमण हुँदैछ, त्यो चीनको भ्रमण भनेको उनले युक्रेनमा निर्णायक युद्धको लागि चीनको कन्फिडेन्सको लागि हो, चीनको सहयोगको लागि भने मतलब अन्तर्राष्ट्रिय समुदायमा भोलि रुसलाई चाहिँ कसैले चाहिँ घेर्ने प्रयत्न त पक्कै पनि हुन्छ नि, हैन?
हजुर हजुर
अमेरिकन लगायत पश्चिमाहरूले त घेर्ने प्रयत्नहरू गरिरहेको हुन्छ नि, त्यो घेर्ने प्रयत्नमा चाहिँ कम्तीमा चीन खडा हुनु पर्यो र उसको अर्को चाहिँ डिप्लोमेटिक च्यानलबाट चाहिँ भारतसँग पनि चाहिँ उसले संवाद गरिरहेको छ र भारतलाई पनि चाहिँ उसले विश्वासमा लिएर चाहिँ जसरी हुन्छ डिडलराइजेसन्स गर्ने। अबको चाहिँ यो तपाईँको अगस्तमा कि अक्टोबरमा हुँदैछ नि त ब्रिक्सको सम्मेलन, त्यो रसियामै हुँदैछ, अनि त्यसको तयारी र ब्रिक्स मार्फत नै चाहिँ वैकल्पिक विश्व व्यवस्था र चाहिँ अहिलेको चाहिँ जुन इन्स्टिट्युसन्सहरू छ, ग्लोबल इन्स्टिट्युसन्सहरू, चाहे त्यो आइएमएफ हो, वर्ल्ड ब्याङ्क होस्, होइन, इभन चाहिँ संयुक्त राष्ट्रसङ्घलाई पनि चाहिँ आफ्ना पक्षमा भयो भने ठिक छ, होइन भने संयुक्त राष्ट्रसङ्घलाई पनि चाहिँ छोडेर अगाडि जाने परिस्थितिमा चाहिँ यो वैकल्पिक विश्व व्यवस्था चाहिँ रहेको कारणले गर्दाखेरि चाहिँ धेरै मुद्दाहरूमा चीनसँग चाहिँ वार्ता गर्नुपर्ने र चाहिँ धेरै विश्वास चाहिँ आर्जन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ भ्लादिमिर पुतिनको चाहिँ चीन भ्रमण हो भनेर भन्न सकिन्छ।
हजुर हजुर
र त्यसको साथसाथै हालसालै चाहिँ चिनिया राष्ट्रपतिले युरोपको चाहिँ भिजिट गरे।
हजुर हजुर
युरोपको भिजिट गर्दै गर्दाखेरि युरोपमा उनले चाहिँ कस्तो खालको चाहिँ स्थिति निर्माण गरिदिए त भन्दाखेरि चाहिँ चीनलाई लिएर युरोपमा चाहिँ फुट पनि पर्न सक्छ अथवा युरोप एकजुट भएर चाहिँ अमेरिकन किता छोडेर चाहिँ चीनको कितातिर आउने अथवा चाहिँ चीनसँगको चाहिँ सम्बन्धलाई नजदिकतिर लिएर जाँदै गर्दाखेरिमा चाहिँ त्यो अवस्थामा युरोप र चाहिँ रसियाको बिचको पनि चाहिँ जुन टेन्सन्सहरू हो त्यो टेन्सन्स पनि नर्मलाइज हुने स्थितिमा जान्छ। त्यो भएको कारणले गर्दाखेरि भ्लादिमिर पुतिनको जुन चीन भ्रमण छ त्यो अत्यन्त राजनीतिक रूपमा अन्तर्राष्ट्रिय राजनीतिलाई चाहिँ निकै नै महत्त्वको साथ हेर्ने भ्रमण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यसको असर बाछिटा चाहिँ हामीकोमा पर्छ,
त्यसको ठुलो असर पर्नेवाला छ यहाँ।
त्यसको असर बाछिटा हामीकोमा पर्नेछ र हामीले विवेकपूर्ण कामहरू गर्न सकेनौँ भने हामी त के हो भन्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय महाशक्तिहरूको चाहिँ जुन एउटा जुधाइ हो त्यो जुधाइमा कतै हामी चाहिँ त्यसको चाहिँ मारमा नपरिहालौँ। त्यो भएर त्यसतर्फ चाहिँ हामी निकै नै चनाखो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
Himal Online TV.